नमस्कार। आजको यो टपिक चाहिँ नेपाल विद्युत प्राधिकरणको सुपरभाइजर सबै समूहमा काम लाग्ने विषयवस्तु लिएर आएको छु, जसमा तपाईहरुलाई आजको यस भिडियो मार्फत विद्युत चोरी नियन्त्रण ऐन 2058 को बारेमा जानकारी गराउने छु। यदि तपाईहरु मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यस च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। तपाईहरु मेरो भिडियो त हेर्नुहुन्छ तर मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुहुन्न। यो भिडियोमा अगाडि बढ्नुभन्दा पहिला प्लिज मेरो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै यो भिडियो खतम भइसकेपछि लाइक र यो भिडियोलाई सेयर पनि गरिदिनु होला। ढिलो नगरिकन आजको यो टपिक स्टार्ट गरौँ। विद्युत चोरी नियन्त्रण ऐन। अब यसको चाहिँ लाल मोहर र प्रकाशन कहिले भयो भने 2058 साल 10 महिना 10 गते है, माघको 10 गते चाहिँ यो विद्युत चोरी नियन्त्रण ऐन 2058 चाहिँ प्रकाशन भयो। र अब यसलाई कुन कुन ऐनले संशोधन गर्न सक्छ त? गणतन्त्र सुदृढीकरण तथा केही नेपाल कानुन संशोधन गर्ने ऐन 2066 ले यसलाई संशोधन गर्न सक्नेछ, जुन चाहिँ प्रमाणीकरण र यसको प्रकाशन मिति कहिले हो भने 2066 माघ 7 गते है, 10/7 है। त्यसपछि दोस्रो नम्बरमा छ केही नेपाल ऐन संशोधन गर्ने ऐन 2072, यसको प्रमाणीकरण र प्रकाशन मिति 2072 साल 11 महिना 13 गते है। 2058 सालको ऐन नम्बर 13, यो 2058 सालको ऐन नम्बर 13 ले के भन्छ भने विद्युत चोरी नियन्त्रण गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन। अब यसको प्रस्तावना के थियो भने विद्युत चोरी नियन्त्रण गर्ने सम्बन्धमा आवश्यक कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको शासनकालको पहिलो वर्षमा संसदले यो ऐन बनाएको छ है। यो ऐन कसको पालामा बनाएको छ? श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको शासनकालको पहिलो वर्षमा संसदले यो नियम, यो ऐन बनाएको थियो। अब यसको परिच्छेद 1 मा के छ भने प्रारम्भिक है। अब यो प्रारम्भिकमा हामीहरूलाई दफा 1 मा के पढ्नु पर्छ भने संक्षिप्त नाम र प्रारम्भ है। यो दफा 1 को उपदफा 1 मा के भनिरहेछ भने यस ऐनको नाम विद्युत चोरी नियन्त्रण ऐन 2058 रहेको छ। उपदफा 2 मा यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। अब हामीलाई काम लाग्ने सबभन्दा इम्पोर्टेन्ट हाम्रो सिलेबसमा भएको परिभाषा है, विद्युत चोरी नियन्त्रण ऐन 2058 को यो दफा 2 को यो परिभाषा भन्ने जुन शब्द छ यो हामीहरूलाई अब्जेक्टिभ र सब्जेक्टिभ टाइपका क्वेसनहरूमा सोध्न सक्नेछ। यो हाम्रो लागि धेरै नै इम्पोर्टेन्ट कुरा छ, यसलाई राम्ररी पढ्दै जानुहोला र लर्न गर्दै जानुहोला है। अब यसको बारेमा तपाईहरुलाई केही बताइरहेको छु, जसमा के छ भने परिभाषामा विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा खण्ड क, यो भनेको खण्ड हो है, खण्ड क विद्युत भन्नाले पानी, खनिज तेल, कोइला, ग्यास, सौर्य शक्ति, वायु शक्ति, आणविक शक्ति वा अन्य कुनै साधनबाट उत्पादन हुने विद्युत शक्ति सम्झनुपर्छ है। विद्युत भन्नाले के हो? अब पानीबाट निकालेको वा खनिज तेल वा कोइला, ग्यास, सौर्य शक्ति इत्यादिबाट जुन निकाल्ने शक्ति हो, अब त्यो भनेको के हो? आदि शक्तिबाट हामीले यो विद्युत शक्ति निकाल्न सक्छौँ सबैबाट है। तर हाम्रो नेपालमा सबभन्दा बढी के हो? यो पानीबाट निकालेको हाइड्रो पावरहरू बढी छ है। खण्ड ख यो वितरक भन्नाले दफा 3 बमोजिमको विद्युत बिक्री वितरक सम्झनुपर्छ। यो वितरक भन्नाले डिसिएस, जहाँबाट हाम्रो घरसम्म लाइन आएको हुन्छ है, त्यो भनेको के हो? विद्युतको वितरक। त्यसपछि ग्राहक, ग्राहक भन्नाले विद्युतलाई कन्ज्युम गर्ने है, यो भनेको के हो? ग्राहक। अब ग्राहक भन्नाले वितरकले बिक्री वितरण गरेको विद्युत सेवा उपभोग गर्ने ग्राहकको सूचीमा नाम दर्ता भएको व्यक्ति वा संस्था सम्झनुपर्छ र सो शब्दले कुनै संस्था वा कार्यालयको हकमा सो संस्था वा कार्यालयको प्रमुख र दर्तावाल ग्राहकको मृत्यु भएपछि है, मृत्यु भइसकेको अवस्थामा त्यस्तो दर्तावाल ग्राहकको प्रचलित कानुन बमोजिमको हक खाने हकवाला समेतलाई जनाउँछ। यो भनेको के हो? ग्राहक। अब यस्तो फेरि नसोच्नु होला कि हामी विद्युत चोरी गरेर हुकिङ गरेर बालिरहेछौँ, हामी पनि ग्राहक छौँ, होइन, हामी ग्राहक होइन, हामीहरू चोर छौँ। सिम्पल भाषामा बोल्दाखेरि त्यतिकै अब वितरकको सहमति बिना चाहिँ हामी जुन विद्युत उपभोग गरिरहेछौँ त्यस्तो केसमा हामी चाहिँ विद्युत चोर हुन गयो है, हामी ग्राहक होइन। अब ग्राहक भन्नाले के हो भने यो वितरकले जसलाई अनुमति दिएको छ, ग्राहकको सूचीमा परेको छ, नाम दर्ता गराएको छ, त्यो कुनै संस्था होस् कुनै व्यक्ति होस्, त्यो भनेको के हो? ग्राहक हो। अब यसको अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भने यहाँ तल यो ऐन सम्वत 2065 साल जेठ 15 गतेदेखि लागू भएको है। अब गणतन्त्र सुदृढीकरण तथा केही नेपाल कानुन संशोधन गर्ने ऐन 2066 द्वारा झिकिएको छ है, जुन मैले अघि नै यसको बारेमा तपाईहरुलाई बताइदिएको थिएँ। अर्को खण्ड घ है, उपभोक्ता। अब उपभोक्ता भन्नाले वितरकले बिक्री वितरण गरेको विद्युत सेवा उपभोग गर्ने व्यक्ति वा संस्था सम्झनुपर्छ। उपभोक्ता भनेको के हो भने वितरकले बिक्री वितरण गरेको विद्युत सेवा उपभोग गर्ने व्यक्ति वा कुनै संस्था चाहिँ के हो? उपभोक्ता। अर्थात् हामीहरू त्यो बिजुलीलाई उपभोग गरिरहेछौँ, हामीहरू के भयो? उपभोक्ता। त्यसपछि खण्ड अङ्ग है, घर वा भवन भन्नाले आवासीय वा गैर आवासीय घर वा भवन सम्झनु पर्छ र सो शब्दले संस्था, कार्यालय, पसल, गोदाम, कारखाना आदि रहेको घर, भवन वा टहरा र सो घर, भवन वा टहराको कम्पाउन्ड समेतलाई जनाउँछ घर वा भवन भन्नाले है। हामीहरूले बसोबास गरिरहेको घर होस्, हाम्रो अफिस होस्, कुनै संस्था होस् वा कुनै कारखाना होस् वा कुनै गोदाम नै होस्, त्यो सबै के हो? घर वा भवन। खण्ड च, कसुर भन्नाले दफा 7 बमोजिम विद्युत चोरी सम्बन्धी कसुर सम्झनुपर्छ। अब यो ऐनमा के लेखेको छ भने कसुर, कसुर भन्नाले के हो भने हामी भित्रको असहमति है, सहमति नलिकन त्यतिकै विद्युत बत्ती बालिरहेछौँ त हामी के भयो? कसुर गरिरहेछौँ। कस्तो कसुर? दफा 7 बमोजिमको विद्युत चोरी सम्बन्धीको कसुर गरिरहेछौँ है। त्यसपछि खण्ड 6, कसुरदार भन्नाले, अब कसुरदार भन्नाले कस्तो व्यक्तिलाई जनाइन्छ? यो पनि दफा 7 बमोजिम विद्युत चोरी सम्बन्धी कसुरमा संलग्न हुने व्यक्ति सम्झनुपर्छ र सो शब्दले उक्त कसुरमा संलग्न वितरकको कर्मचारी समेतलाई जनाउँछ। यो विद्युत उपभोग गर्ने ग्राहकको लागि मात्र होइन, विद्युतको अफिसमा काम गर्ने ग्राहकको लागि पनि, के अरे काम गर्ने कर्मचारीको लागि पनि यो नियम लागू हुन्छ। अब हामी भित्रको सहमति बिना, अब म यहाँ कर्मचारी छु सम्झेर मैले जहाँ पाएँ त्यहीँबाट विद्युत शक्ति उपभोग गरिरहेको छु अथवा चोरी गरिरहेको छु, त्यस्तो हाम्रो यो विद्युत कर्मीहरूलाई पनि मिल्दैन है। त्यो ग्राहक मात्र नभइकन, उपभोक्ता मात्र नभइकन हामी कर्मचारीलाई पनि यो लागू हुन्छ। खण्ड ज, ऊर्जा मापक यन्त्र। अब ऊर्जा मापक यन्त्र ग्राहकले वा उपभोक्ताले उपभोग गरिरहेको बिजुलीको खपत, त्यो इनर्जीको खपत जुन यन्त्रले हामीहरू मापन गर्ने गर्दछौँ त्यो भनेको के हो? ऊर्जा मापक यन्त्र हो है। अब ऊर्जा मापक यन्त्र भन्नाले उपभोक्ताले खपत गरेको विद्युत परिमाणको एकाइ गणना गर्नको लागि वितरकको तर्फबाट ग्राहकको घर वा भवनमा जडान गरिएको ऊर्जा मापक यन्त्र सोसँग सम्बन्धित अन्य उपकरण समेत सम्झिनुपर्छ। अब ऊर्जा मापक यन्त्रमा खालि हाम्रो इनर्जी मिटर नभइकन कहिलेकाहीँ एसटी छ भने हाम्रो पिटी सिटी पनि हुन्छ है। अब जति पनि छ यो होललाई हामी के भन्छ? ऊर्जा मापक यन्त्र अन्तर्गत नै भनिरहेछौँ है। अब यो ऊर्जा मापक यन्त्रले के गर्यो? उपभोक्ताले खपत गरेको विद्युतको परिमाण एकाइ हेरायो, त्यही हिसाबले हाम्रो के हुन्छ भने बिलिङ भइरहेको हुन्छ है। अब यो चाहिँ वितरकले मात्र प्रोभाइड गर्छ। हाम्रो मार्केटमा यो सब मिटर, जसलाई हामी सो मिटर भनेर चिन्छौँ है, त्यो पनि एउटा ऊर्जा मापक यन्त्रै हो।
तर यो सब भन्नाले इनर्जी मिटरको सहायक मिटर हो, जुन जसको घरमा एउटा मिटर लागिसकेको छ, कुनै घरबाटलाई बिजुली बिल उठाउनको लागि कति खपत गरिरहेको छ त्यसको लागि हामी के गर्छौँ, सब मिटर लगाइदिन्छौँ। तर यो सब मिटर चाहिँ हामीहरू यो प्राधिकरणले दिएको मिटर जस्तो जोड्न मिल्दैन है। हामी डाइरेक्ट सर्भिस केबलबाट सब मिटर हुँदै चाहिँ आउटपुट हामी निकाल्न मिल्दैन। हामीलाई के चाहियो, वितरकले दिएको ऊर्जा मापक यन्त्र नै चाहियो। खण्ड झ, संस्था भन्नाले प्रचलित कानुन बमोजिम स्थापना भएको संस्था सम्झनु पर्छ। त्यसपछि खण्ड यहाँ अनुसन्धान अधिकारी भन्नाले दफा 12 को उपदफा 1 बमोजिम तोकिएको अनुसन्धान अधिकारी सम्झनु पर्छ है। अब यसमा अब्जेक्टिभ क्वेसन के आउन सक्छ भने कुन दफा अन्तर्गत अनुसन्धान अधिकारीको बारेमा उल्लेख गरिएको छ त दफा 12 अन्तर्गत है। खण्ड ट, तोकिएको वा तोकिए बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेको नियममा तोकिएको वा तोकिए बमोजिम सम्झनु पर्छ है। अब छ यहाँ परिच्छेद 2 है। यो परिच्छेद 2 अब विद्युत वितरक र विद्युत चोरी सम्बन्धी व्यवस्था, यसको पनि अब्जेक्टिभ क्वेसन आउन सक्छ कि विद्युत वितरक र विद्युत चोरी सम्बन्धी व्यवस्था कुन परिच्छेदमा उल्लेख छ विद्युत चोरी नियन्त्रण नियमावली 2058 को, त परिच्छेद 2। यो परिच्छेद दफा उपदफा हामीलाई सबै कुरा चाहिँ के गर्नु पर्यो, लर्न गर्नु पर्यो है, किनभने हाम्रो अब्जेक्टिभ टाइपको क्वेसनहरूमा यस्तो खालका क्वेसनहरू सोध्दो रहेछ है। यो अब दफा 3, यो विद्युत वितरक देहाई बमोजिमको विद्युतको हकमा देहाई बमोजिमको व्यक्ति वा संस्थालाई विद्युत वितरक मानिनेछ। अब विद्युतको वितरक मान्नको लागि पनि केही केसहरू छ। अब त्यो केसहरू के छ भने खण्ड क मा उल्लेख छ विद्युत ऐन 2049 को दफा 4 बमोजिम विद्युत उत्पादन तथा बिक्री वितरण गर्ने अनुमति पत्र प्राप्त गरी राष्ट्रिय ग्रिड प्रयोग गरी वा नगरी बिक्री वितरण गरेको विद्युतको हकमा अनुमति पत्र प्राप्त व्यक्तिलाई के भनिन्छ, विद्युत वितरक भनिन्छ। यो कुन ऐनमा उल्लेख छ, विद्युत ऐन 2049 को दफा 4 मा उल्लेखित छ है। खण्ड ख, विद्युत ऐन 2049 को दफा 21 बमोजिम नेपाल सरकारले खरिद गरी राष्ट्रिय ग्रिडमा है, राष्ट्रिय ग्रिड भन्नाले नेसनल ग्रिड जहाँबाट हाम्रो होल नेपालभरि नै विद्युत गएको छ, त्यो एउटा रिङमेन सर्किट बनाएर त्यो भनेको के हो, राष्ट्रिय ग्रिड समावेश गराई बिक्री वितरण गरिने विद्युतको हकमा नेपाल सरकार र अन्य कुनै संस्था मार्फत खरिद गराई बिक्री वितरण गरेको विद्युतको हकमा त्यसरी खरिद गर्ने संस्थालाई के भनिन्छ फेरि, विद्युत वितरक। खण्ड ग, विद्युत ऐन 2049 को दफा 22 को उपदफा 1 बमोजिम नेपाल भित्र आयात गरी बिक्री वितरण गरेको विद्युतको हकमा सम्बन्धित आयातकर्ता है। के भनेको छ, विद्युत ऐन 2049 को दफा 22 को दफा 1 बमोजिम नेपालभित्र आयात गरी बिक्री वितरण गरेको विद्युतको हकमा सम्बन्धित आयातकर्ता है। अब कुनै अर्को देशबाट विद्युत शक्ति किनेर ल्याउनु पर्यो कि जुन व्यक्तिले किनेर ल्यायो त्यो व्यक्ति के भयो, त्यो विद्युतको वितरक। खण्ड घ, विद्युत ऐन 2049 को दफा 34 बमोजिम नेपाल सरकार आफैले उत्पादन तथा विकास गरी बिक्री वितरण गर्ने विद्युतको हकमा नेपाल सरकार चाहिँ आफै के हुन्छ, उपभोक्ता है, के अरे विद्युत वितरक हुन्छ है। खण्ड अङ्ग, विद्युत ऐन 2049 को दफा 35 बमोजिम नेपाल सरकारसँग विद्युत बिक्री वितरण सम्बन्धमा करार गरी बिक्री वितरण गरेको विद्युतको हकमा त्यस्तो करार गर्ने व्यक्ति वा संस्था। सिम्पलमा हामी के बुझौँ भने अब कुनै हाइड्रो पावर चाहिँ उत्पादन भयो त्यो इन्डिपेन्डेन्ट पावर प्रोड्युसरबाट छ है, आफ्नै स्वतः लगानीबाट। अब त्यो लगानीबाट त विद्युत उत्पादन गर्यो, अब त्यसलाई त बेच्नु पर्यो। अब त्यो बेच्दाखेरि नेपाल सरकारबाट अनुमति लिइकन अब के गरिन्छ, एउटा करारनामा बनाइन्छ, करार गरिन्छ। त्यो करार गर्ने व्यक्ति नै के भयो, विद्युतको वितरक। खण्ड च, एउटा वितरकको वितरण प्रणाली प्रयोग गरी एउटा पोइन्टबाट व्हिलिङ गरी अर्को पोइन्टमा विद्युत प्राप्त गरी बिक्री वितरण गर्ने विद्युतको हकमा त्यसरी पछिल्लो पोइन्टमा विद्युत प्राप्त गर्ने व्यक्ति वा संस्था पनि के भयो? विद्युतको वितरक। अब यहाँ के भनिरहेको छ भने एउटा वितरकको वितरण प्रणाली प्रयोग गरी, मानौ कुनै एउटा वितरक थियो, उहाँको चाहिँ वितरण प्रणाली प्रयोग गरी त्यो पोइन्टमा व्हिलिङ गरी अर्को पोइन्टमा विद्युत प्राप्त गरी त्यो पोइन्टमा कनेक्सन गरेर के गर्यो भने अर्को पोइन्टमा विद्युत चाहिँ प्राप्त गर्यो। अब त्यो प्राप्त गरी बिक्री वितरण गर्ने विद्युतको हकमा यसरी पछिल्लो पोइन्टमा विद्युत प्राप्त गर्ने व्यक्ति वा संस्था के हुन्छ? वितरक हुन्छ। दफा 4, वितरकको अब दायित्व के छ? आफ्ना उपभोक्ताहरूको हितलाई सर्वोपरि राखी काम गर्नु वितरक संस्था र त्यसका कर्मचारीहरूको कर्तव्य हुनेछ। सो सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ र उपभोक्ताहरूको हकको उल्लङ्घन भएमा तोकिए बमोजिमको क्षतिपूर्ति व्यवस्था गरिनेछ। त्यसपछि दफा 5 है, आचार संहिता। वितरक संस्था र आफ्ना कर्मचारीहरूको हकमा यो ऐन प्रारम्भ भएपछि एक आचार संहिता तयार गरी लागू गर्नेछ। यसको उल्लङ्घनकर्ता फौजदारी अभियोग सरह सजायको भागीदार हुनेछ र यस सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। विद्युत चोरी गर्न नहुने जुन दफा 6 मा उल्लेख छ, कुनै पनि व्यक्तिले विद्युत चोरी गर्न, गराउन वा त्यस्तो कार्य गर्न कसैलाई मद्दत गर्नु हुँदैन। कुनै व्यक्तिले विद्युतको चोरी गर्न वा गराउन वा त्यस्तो कार्य गर्ने कसैलाई मद्दत गर्नु हुँदैन। कुनै व्यक्तिले विद्युत चोरी गरिरहेछ, अब कहिलेकाहीँ हामी चोरी गर्नमा पनि सहयोग गरिदिन्छौँ, हेरिरहेछौँ, भनिदिन्छ गर्नु गर्नु, त्यस्तो चाहिँ सहयोग गर्नु हुँदैन, अर्थात् विद्युत चोरी गर्नु नहुने है, गर्नु नहुने। दफा 7, कसुर गरेको मानिने है, कसुर गरेको मानिने। कस्तो केसमा चाहिँ कसुर गरेको मानिन्छ? यो जुन चाहिँ हामी अगाडि नै कुरा गरिसक्यौँ, कसुरदार है, विद्युत चोरीको बारेमा है। अब यो दफा 7 को उपदफा 1 मा के भनिरहेछ भने कुनै पनि व्यक्तिले देहाय बमोजिमको कुनै कार्य गरेमा विद्युत चोरीको कसुर गरेको मानिन्छ। अब त्यो कार्यहरू के के छ? यो खण्ड क, ऊर्जा मापक यन्त्र मार्फत है, यो ऊर्जा मापक यन्त्र मार्फत बाहेक विद्युतको अन्य लाइनबाट प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा विद्युतको लाइन तानेमा वा जडान गरेमा त्यस्तो व्यक्ति के भयो? कसुर गरेको मानिन्छ। अब हामीहरू के गर्छौँ, इनर्जी मिटरबाट आफ्नो सप्लाई घरको नलिइकन इनर्जी मिटरको डाइरेक्ट सर्भिस केबलमा आएको सप्लाईबाट, इनर्जी मिटरमा आएको सर्भिस केबलको सप्लाईबाट डाइरेक्ट के गर्छ भने लुपिङ गरेर हामी आफ्नो घरमा सप्लाई लिन्छौँ। त्यस्तो भयो त्यो प्रत्यक्ष रूप अप्रत्यक्ष रूपमा चोरी। अब हामीलाई त कसैले हेरिँदैन, अब मिटर हेर्न आउँदाखेरि मात्र हामी चोरी गरिरहेको छौँ भनेर थाहा हुन्छ कि त मिटर नचलेमा। अर्को कुरा के छ भने हामी कुनै यो एलटी जुन लाइन गएको छ डिसेसबाट है, भित्रकोबाट, त्यहाँबाट डाइरेक्ट हुकिङ गरेर पनि जुन बत्ती बालिरहेको छ त्यस्तो केसमा पनि हामीलाई के भन्छ भने कसुर गरेको मानिन्छ, अर्थात् हामी चोरी गरिरहेछौँ विद्युतको। खण्ड ख, वितरकको स्वीकृति बिना सडक बत्ती वा अन्य प्रयोजनको लागि, वितरकको स्वीकृति बिना सडक बत्ती वा अन्य प्रयोजनका लागि विद्युतको लाइनबाट विद्युत लाइन तानेमा वा जडान गरेमा। अब वितरकले सहमति दिएको छैन, स्वीकृति दिएको छैन, तैपनि सडक बत्ती बाल्ने, मठ मन्दिरमा बत्ती बाल्ने यस्तो केसहरूमा पनि कसुर गरेको मानिन्छ है। वितरकले स्वीकृति दिएमा मात्र यो सडक बत्तीहरू चाहिँ बाल्नुपर्छ। खण्ड ग, ऊर्जा मापक यन्त्र मार्फत घर वा भवनमा विद्युतको आपूर्ति गर्न निर्धारित प्रविधि बाहेकको अन्य प्रविधि अपनाएमा। अब अन्य प्रविधिको मतलब के भयो भने न्युट्रल चाहिँ मिटरबाट लिइहाल्ने, फेज चाहिँ डाइरेक्ट सर्भिस केबलको जुन पोइन्ट छ फेज टेस्टर बन्ने त्यहाँबाट चाहिँ घरमा लगाइदिने। यो भयो के ऊर्जा मापक यन्त्र वा घर वा भवनमा विद्युतको आपूर्ति गर्ने निर्धारित प्रविधि बाहेक हामीहरू के गरिरहेको छौँ, अन्य प्रविधि अपनाएर के गरिरहेको छौँ, विद्युत उपभोग गरिरहेको छौँ। यस्तो केसमा पनि के हुन्छ, हामीलाई कसुर गरेको मान्न सकिनेछ है। खण्ड घ, एउटा ऊर्जा मापक यन्त्रको पोलारिटी उल्टो पारी त्यसबाट फेज र अर्को ऊर्जा मापक यन्त्र वा अर्थबाट न्युट्रल लाइन लिएमा के भनिरहेको छ भने मानौ एउटा ऊर्जा मापक यन्त्रको पोलारिटी उल्टो पारी हामी के गर्यो त्यसबाट फेज लियौँ र अर्को ऊर्जा मापक यन्त्र वा अर्थबाट के गर्यो न्युट्रल लियौँ। त्यस्तो केसमा पनि के हुन्छ भने चोरी गरेको अर्थात् कसुर गरेको मान्य छ। खण्ड अङ्ग ऊर्जा मापक यन्त्रमा कुनै पदार्थ घुसाएमा वा अन्य कुनै तरिकाबाट ऊर्जा मापक यन्त्रको डिस्कको सामान्य परिचालनमा अवरोध खडा गरेमा यस्तो केसमा पनि के हुन्छ भने कसुर गरेको मानिन्छ। अब के छ भने अब गाउँघरमा के गर्थ्यो मिटरको लाई उल्टो गरिदिन्थ्यो, त्यस्तो केसमा पनि के हुन्छ डिस्कलाई घुम्न अप्ठ्यारो हुन्छ, म्याग्नेट राखिदिन्छ। यस्तो यस्तो केस गरेमा पनि के हुन्छ चोरीको कसुर गरेको मानिनेछ है। खण्ड च टर्मिनल लिङ्क खोलेमा, अब टर्मिनलमा हामी कनेक्सन गरिसकेपछि त्यहाँ एउटा कभर हुन्छ है प्लास्टिकको, त्यहाँ सिल लगाइन्छ। त्यो लिङ्क खोलेको केसमा पनि हामीलाई के हुन्छ कसुर गरेको मानिन्छ है। यो हामी चोरी गरिरहेको थियौँ भनेर कसुर गरेको मानिन्छ। खण्ड छ भित्रको तर्फबाट ऊर्जा मापक यन्त्रमा लगाइएको टर्मिनल वा टेस्ट सिल तोडेमा, नासेमा, बिगारेमा वा नक्कली टर्मिनल वा टेस्ट सिल प्रयोग गरेमा पनि कसुर गरेको मानिन्छ। अब वितरकले चाहिँ सिल लगाइदियो, बक्समा पनि एउटा सिल, टेस्टमा टेस्ट सिल वा टर्मिनल सिल। अब हामीले के गर्यो त्यो टर्मिनल सिल काटेर अर्को आफै हिसाबले लगाइदियो, त्यस्तो केसमा पनि के हुन्छ कसुर गरेको मानिन्छ है। त्यो सिल चाहिँ हामीले आफै तोड्नु वा नाच्नु पर्दैन, बिगार्नु पर्दैन। यो बिग्रिएको छ भने केही समस्या भयो भने कर्मचारीलाई अफिसमा गएर निवेदन दिने वा कर्मचारीलाई जानकारी गराउने, कर्मचारीले भने अनुसार हामीलाई गर्नुपर्छ। खण्ड ज ऊर्जा मापक यन्त्र तोडी, नासी, बिगारी वा अन्य कुनै किसिमले क्षति पुर्याएमा वा सामान्य परिचालन हुन नसक्ने गरी असक्षम बनाएमा यस्तो केसमा पनि के हुन्छ भने कसुर गरेको मानिन्छ। खण्ड छ ऊर्जा मापक यन्त्र राख्ने बाकसको सिल नभएको वा भए तापनि वितरकको छाप नलागेको वा वितरकको बाहेक अरू कसैको छाप लगाएको वा त्यस्तो सिल बिगारेको केसमा पनि कसुर गरेको मानिन्छ है। सिल लगाइदियो, सिल तोडेर हामी काम गरिसक्यौँ, अब के गर्यो अर्को कुनै वितरकले दिएको सिल लगाइदियो वा हामी अर्कै तरिकाले सिल लगाइदियो, यस्तो केसमा पनि के हुन्छ भने यो चोरी गरेको वा कसुर गरेको मानिन्छ। खण्ड यहाँ सिटी, अब यो सिटी भन्नाले करेन्ट ट्रान्सफर्मर है, यसको हामीहरू चाहिँ टेक्निकलमा पढ्दाखेरि सबै डिटेलमा तपाईहरुलाई सम्झाउने छु। खास गरी यो सिटी र पिटीको बारेमा मैले अलरेडी भिडियो हाल्नै दिएको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। पिटी भन्नाले पोटेन्सियल ट्रान्सफर्मर वा दुवैको सिल बिग्रेको वा पोलारिटी उल्टो भएको वा फरक भएको वा कनेक्सन छुटाएको, यस्तो केसमा पनि के हुन्छ भने कसुर गरेको मानिन्छ। खण्ड ट, खण्ड क देखि यहाँसम्म उल्लेखित अवस्थामा बाहेक विद्युत शक्तिको चोरी गर्ने अन्य कुनै तरिका अपनाएमा पनि कसुर गरेको मानिन्छ है। दफा 2 है, दफा 7 को उपदफा 2 मा के भनिरहेको छ भने उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कसुरको अनुसन्धान तथा तहकिकातको सिलसिलामा प्राविधिक जाँचबुझ हुँदा ग्राहक वा उपभोक्ताको तर्फबाट नभई अन्य कुनै प्राविधिक कारण वा भविष्यबाट ऊर्जामापक यन्त्र बिग्रिएको देखिएमा कसुर गरेको मानिने छैन है। के भनेको छ? अब यसको लागि पनि एउटा के हुन्छ भने उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि कसुरको अनुसन्धान तथा तहकिकातको सिलसिलामा प्राविधिक जाँचबुझ हुँदा ग्राहक वा उपभोक्ताको तर्फबाट नभई अन्य कुनै प्रविधि वा कुनै कारणबाट त्यो ऊर्जा मापक यन्त्र बिग्रियो वा बिग्रिएको देखिएको छ, त्यस्तो केसमा चाहिँ कसुर गरेको मान्य छैन वा कहिलेकाहीँ हाम्रो आगो लागिहाल्छ, यस्तो केसमा हामीलाई चोरी गरेको कसुर गरेको मानिने छैन। त्यसपछि छ दफा 8। दफा 8 मा के उल्लेख छ भने कसुरको दायित्व निहित रहने। यो दफा 8 को दफा 1 मा के भनिरहेछ भने दफा 7 बमोजिमको कसुरको दायित्व सो कसुर सम्बन्धी कार्यमा संलग्न व्यक्ति, सम्बन्धित ग्राहक र त्यस्तो कसुर गर्न मद्दत पुर्याउने व्यक्तिमा निहित रहनेछ। दफा 8 को दफा 2 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि देहाय बमोजिमको घर वा भवनमा भएको कसुरको दायित्व देहाय बमोजिमको व्यक्तिमा निहित रहनेछ। अब कस्तो व्यक्ति हो, कसको नाममा संस्था हो, संस्था छोडेर गयो कि बेचेर गयो कि घर जग्गा, अब त्यसमा मिटर छँदैछ भने बेचेर गइसकेपछि कुन व्यक्तिको जिम्मेवारीमा केही गरेको छ भने कसुर गरेको के अरे कसुरको दायित्व निहित रहने हो। त्यसको बारेमा खण्ड कमा के उल्लेख छ भने संस्था वा कार्यालयले प्रयोग गरेको घर, कुनै संस्था वा कार्यालयले प्रयोग गरेको घर वा भवनमा भएको कसुरको हकमा सम्बन्धित संस्था वा कार्यालयको प्रमुख जिम्मेवार हुनेछ है। मानौ कुनै संस्थाले विद्युतको चोरी गर्यो वा कुनै अफिसले विद्युतको चोरी गर्यो, अब त्यो घरमा जडान भएको मिटरको कसुरको हकमा त्यो संस्था वा कार्यालयको प्रमुख है, त्यहाँको प्रमुख चाहिँ जिम्मेवार हुनेछ है, हाकिम त्यहाँको जिम्मेवार हुनेछ, त्यो घर धनी हुँदैन, त्यहाँको हाकिम जिम्मेवार हुनेछ है। खण्ड ख, भाडामा वा अन्य कुनै तरिकाबाट उपभोग गरेको घर वा भवनमा भएको कसुरको हकमा त्यस्तो घर वा भवन प्रयोग गर्ने संस्था वा कार्यालयको प्रमुख र कुनै व्यक्ति वा परिवारले त्यस्तो घर वा भवन उपभोग गरेको रहेछ भने त्यस्तो व्यक्ति वा परिवारको मुख्य व्यक्ति वा घर धनी चाहिँ यो कसुरको दायित्वमा निहित रहनेछ, अर्थात् कसुर गरेको मानिनेछ। खण्ड ग, संयुक्त आवास वा एकभन्दा बढी संस्था, कार्यालय, व्यक्ति वा परिवार सामूहिक रूपमा बसोबास गरेको घर वा भवनमा भएको कसुरको हकमा त्यस्तो घर वा भवन उपभोग गर्ने संस्था, कार्यालय, व्यक्ति वा परिवार मध्ये कसुरमा संलग्न संस्था वा कार्यालयको प्रमुख वा व्यक्ति वा परिवारको मुख्य व्यक्ति वा घरधनी चाहिँ जिम्मेवार हुनेछ। अब मानौ एउटै बिल्डिङमा 2-3 तल्ले घर छ, त्यहाँबाट एउटै मिटर छ, अब त्यहाँबाट दुई चारवटा अफिसले अफिस खोलेको छ, संस्था छ, त्यस्तो केसमा सबै संस्थाको कार्यालयको प्रमुखहरू चाहिँ जिम्मेवार हुनेछ, के भयो भनेर चोरी किन भइरहेछ। वा हामीहरूकै घरमा चाहिँ धेरै परिवार छ, भाइहरूमा चाहिँ अंशभन्डा भइसक्यो तर मिटर एउटै छ, त्यस्तो केसमा जुनसुकै व्यक्तिले अब यो कुनै व्यक्तिले चोरी गरेको केसमा त्यहाँको घर धनी है त्यो जिम्मेवार हुनेछ, जसको घरमा मिटर छ त्यो व्यक्ति जिम्मेवार हुनेछ। खण्ड घ, कुनै घर वा भवनको धनीले बिक्री वा अन्य कुनै बेहोराबाट हस्तान्तरण गरिसकेको घर वा भवनमा हुन गएको कसुरको हकमा त्यस्तो घर वा भवन उपभोग गर्ने संस्था, कार्यालय, व्यक्ति वा परिवार मध्ये कसुरमा संलग्न संस्था वा कार्यालयको प्रमुख वा व्यक्ति वा परिवारको मुख्य व्यक्ति तर कुनै घर वा भवनको धनीले घर वा भवन भाडामा दिएको कुरा प्रमाणित गर्ने भार त्यस्तो घर वा भवनको धनीको हुनेछ भने अन्यथा त्यस्तो घर वा भवनमा भएको कसुरको दायित्व घर वा भवनको धनीमा निहित रहनेछ। अब मानौ त्यो भाडामा लगाइदियो, प्रमाणित गरिदियो कि यो भाडामा लगाइदियो त मलाई योसँग केही मतलब थिएन है, त्यस्तो केसमा कार्यालयको प्रमुख हुन्छ। यदि प्रमाणित हुन सकेन भने त्यस्तो केसमा त्यो घर वा भवनको धनीमा यो कसुर निहित रहनेछ। दफा 9 है, विद्युत लाइन काट्न सक्ने अवस्थाहरू के के छ भने देहायको अवस्थामा विद्युत लाइन काट्न सकिनेछ। खण्ड क, दफा 9 को खण्ड क मा के छ भने निर्धारित समयभित्र विद्युत महसुल नतिरेमा है। अब विद्युत महसुलको चाहिँ निर्धारित समय हुन्छ। अब जस्तै हामीलाई 60 दिनसम्म है, 60 डेजसम्म चाहिँ छुट छ। अब त्यो दिनसम्म हामीहरूले बिजुली चाहिँ विद्युतको महसुल तिरेनौँ भने हाम्रो घरको विद्युत चाहिँ जतिखेर पनि काट्न सकिनेछ है, 61वां दिन पुग्ने बित्तिकै है जतिखेर पनि लाइन काटा गर्न आउन सक्नेछ। त लाइन काट्ने केस के हो एउटा, निर्धारित समयभित्र विद्युत महसुल नतिरेमा। खण्ड ख, दफा 7 बमोजिमको कसुर गरेको देखिएमा पनि के हुन्छ भने उक्त ग्राहकको घरको लाइन काट्न सकिनेछ। अब दफा 7 मा के के कसुरहरू थियो त्यो सबैको बारेमा हामी जानकारी पाइन सकेका छौँ। अब अगाडि बढौँ। यहाँ दफा 10 है, विद्युत चोरीबाट बढ्ता प्रभावित क्षेत्रमा विशेष व्यवस्था लागू गर्न सक्ने है। नेपालका विद्युत चोरीबाट बढी प्रभावित कुनै क्षेत्रका हकमा राजपत्रमा सूचना प्रकाशित गरी तोकिएको परिमाणमा मात्र विद्युत प्रवाह हुने गरी ठेक्का वा कट आउट प्रणाली लागू गर्न सकिनेछ। विद्युत चोरीबाट बढ्ता प्रभावित क्षेत्रमा विशेष व्यवस्था लागू गर्न सक्ने भनेको यहाँ कट आउट प्रणाली है। अब कुन एरियामा बढी चोरी भइरहेछ त्यो एरियाको लाइन काटिदिन्छ, जुन एरियामा भइरहेछ भने त्यहाँ चाहिँ सप्लाई गरेकै हुन्छ। दफा 11, हानि नोक्सानी तथा क्षतिपूर्ति रकम कसुरदारले तिर्नुपर्ने। अब प्राधिकरणले के हानि, त्यो वितरकले के हानि नोक्सानी परेको छ विद्युतको चोरी गर्दाखेरि, दुरुपयोग गर्दाखेरि, अब त्यो चाहिँ कसुरदार जो व्यक्ति भयो त्यो व्यक्तिलाई त्यसको क्षतिपूर्ति रकम के गर्नुपर्छ, तिर्नुपर्छ। अब दफा 11 को उपदफा 1 मा के छ भने कसैले दफा 7 बमोजिमको कसुर गरी हानि नोक्सानी भएमा सो बापतको रकम र सो बराबरको क्षतिपूर्ति रकम कसुरदारले तिर्नुपर्नेछ। यसरी तिर्नुपर्ने रकम तथा क्षतिपूर्ति नतिरेसम्म विद्युत लाइन जोडिने छैन। जबसम्म हामीले क्षतिपूर्ति तिर्दैनौँ तबसम्म हाम्रो घरको लाइन काटेकै हुन्छ। हामीलाई मिटर चाहिँ दिँदै दिँदैन फेरि अर्को लिन गएमा पनि, र हाम्रो जुन लाइन छ काटेको कहिले पनि जोडिँदैन जबसम्म हामी चाहिँ क्षतिपूर्ति तिर्दैनौँ है। दफा 11 को उपदफा 2 मा के भनिरहेको छ भने उपदफा 1 बमोजिम एक पटक हानि नोक्सानी तथा क्षतिपूर्ति तिरे बुझाएको व्यक्तिले पुनः सोही कसुर गरेमा प्रत्येक पटक वितरकलाई वास्तविक रूपमा हुन गएको हानि नोक्सानी बापतको रकम र सोको 200% रकम क्षतिपूर्ति बापत कसुरदारले वितरकलाई तिर्नु बुझाउनु पर्नेछ। माने एकपल्ट त गल्ती गरेकै थियो, पैसा तिरेर विद्युत लाइन चोरायो, फेरि त्यही कसुर गर्यो। अब यस्तोमा विद्युत वितरकलाई के धेरै हानि नोक्सानी हुन गयो, त्यसको बापत मानौ 5000 रुपियाँ थियो, त्यसको 200% तिर्नुपर्छ है। अब भन्नाले 10,000 रुपियाँ तिर्नुपर्छ। दफा 11 को उपदफा 3 मा के छ भने उपदफा 1 र 2 बमोजिम वितरकलाई वास्तविक रूपमा हुन गएको हानि नोक्सानी मूल्याङ्कन गर्ने तरिका र कार्यविधि तोकिए बमोजिम हुनेछ। अब आफ्नै हिसाबले चाहिँ हामीहरू त्यसको क्षतिपूर्तिको हिसाब गर्दैनौँ। एउटा चार्ट छ, एउटा तालिका छ, उसको घरमा के उपकरण चलिरहेको थियो, कति समय चलिरहेको थियो, त्यो हिसाबले त्यसमा रेट दिएको हुन्छ। त्यो हिसाबले हामीहरू के गर्छौँ, क्षतिपूर्तिको हिसाब गर्ने गर्दछौँ, जसको बारेमा म आफ्नो अघिल्लो आउँदो भिडियोमा भन्नेछु। अब यहाँ परिच्छेद 3 मा है, अनुसन्धान तथा तहकिकातको बारेमा कुन परिच्छेदमा उल्लेख छ? परिच्छेद 3 मा। यो दफा 12 है, अघि जुन कुरा गरियो अनुसन्धान अधिकारी कहाँ तोकेको छ? दफा 12 मा र परिच्छेद 3 मा। यो दफा 12 को उपदफा 1 मा के भनिरहेको छ भने यस ऐन बमोजिमको कसुरको अनुसन्धान तथा तहकिकात गर्न वितरकले अनुसन्धान अधिकारी तोक्नेछ है। अब यो कसुर गरेको अनुसन्धान तथा तहकिकात गर्नको लागि वितरकले के गर्छ? अनुसन्धान अधिकारी तोक्ने गर्दछ है। उपदफा 2 मा के छ भने उपदफा 1 बमोजिमको अनुसन्धान अधिकारीको काम, कर्तव्य र अधिकार देहाय बमोजिमको हुनेछ। अब यो चाहिँ अनुसन्धान अधिकारीको कर्तव्य, काम र कर्तव्य र अधिकार के के हुन्छ यसको बारेमा दफा 2 मा उल्लेखित छ। अब यहाँ खण्ड क है, खण्ड क मा के छ भने कसुर भइरहेको वा हुन लागेको भन्ने सम्बन्धमा कसैबाट सूचना प्राप्त है, नोटिस आएमा, कसैले भनेमा, भएको वा नभएको अवस्थामा पनि कसुर हुन लागेको छ भने शङ्का गर्नु पर्ने मानसिक आधार भएको अवस्थामा अनुसन्धान अधिकारीले त्यस्तो स्थानमा गई आवश्यक प्राविधिक जाँचबुझ गरी कसुर भएको वा गरेको देखिएमा तत्काल लाइन काटी कसुरसँग सम्बन्धित मालवस्तु आफ्नो कब्जामा लिई त्यसको निस्सा दिने र कसुरदारलाई सोधपुछ गरी सरजमिन मुचुल्का तयार गर्ने उसको के हो काम हो। अब एकैपल्ट चोरी गरेर चाहिँ सबै सामान लिएर नभनिकन नजाने है, त्यसको लागि पनि प्रोसिजर छ। के छ भने उसको घरमा के के सामान छ सबैको एउटा लिस्ट बनाउने, त्यो लिस्ट उसको लागि पनि कपी दिने अनि आफू पनि लग्ने। खण्ड ख, कसुरको अनुसन्धान तथा तहकिकात गरी कसुरदारले वितरकलाई पुर्याएको वास्तविक हानि नोक्सानी मूल्याङ्कन गर्ने। यो कसुरदारले वितरकलाई वास्तविक कति हानि नोक्सानी पुर्याएको छ त्यसको के गर्ने, मूल्याङ्कन गर्ने। उपदफा 3, कसुरको अनुसन्धान तथा तहकिकातको सिलसिलामा अनुसन्धान अधिकारीलाई सहयोग पुर्याउन स्थानीय प्रशासन, स्थानीय तहका पदाधिकारी, प्रहरी तथा सम्बन्धित सबैको कर्तव्य हुनेछ है। कसुरको अनुसन्धान तथा तहकिकातको सिलसिलामा अनुसन्धान अधिकारीलाई सहयोग पुर्याउन स्थानीयको प्रशासन, स्थानीय तहका पदाधिकारी, अब पदाधिकारीमा वडा अध्यक्ष भयो, सचिव भयो, त्यस्तै प्रहरी तथा सम्बन्धित सबैको कर्तव्य हुनेछ। अर्थात् हामीहरूले कसुरको अनुसन्धान गर्न जाँदाखेरि बाधा अडचन पुर्याउनु पर्दैन, हामीलाई उहाँको सहयोग गर्नु पर्यो। वास्तवमा किन आउनुभएको छ, के कारण छ, सबै कुरा हेरेर सहयोग गरेर उहाँलाई सक्दो सहयोग गरेर हामीले पठाउनु पर्छ। दफा 4, दफा 12 को दफा 4, अनुसन्धान अधिकारीले कसुरको अनुसन्धान तथा तहकिकात गर्दा बाधा विरोध गर्ने व्यक्तिलाई 2000 रुपियाँसम्म जरिवाना गर्न सक्नेछ। कति? अब कुनै व्यक्तिले बाधा अडचन गरिरहेछ भने अनुसन्धान अधिकारीको काममा त्यस्तो व्यक्तिलाई 2000 सम्मको फाइन लाग्न सक्छ है। दफा 13, दफा 13 मा के छ भने पुनरावलोकनका लागि निवेदन गर्न सक्ने। अब कसुर गरेको व्यक्तिलाई चित्त नबुझेमा फेरि त्यो वितरक समक्ष पुनरावलोकनका लागि निवेदन गर्न सक्नेछ। यो दफा 13 को दफा 1 मा के भनेको छ भने दफा 12 को दफा 2 र 4 बमोजिम अनुसन्धान अधिकारीले गरेको कारबाही मूल्याङ्कन र सजायमा चित्त नबुझेमा सम्बन्धित व्यक्ति वा संस्थाले त्यस्तो कारबाही मूल्याङ्कन र सजाय उप पुनरावलोकनका लागि सम्बन्धित वितरक समक्ष निवेदन गर्न सक्नेछ है। सम्बन्धित वितरक समक्ष निवेदन गर्न फेरि सक्नेछ। चित्त नबुझेमा आफ्नो मानव मैले कसुर गरेको थिएँ, अब मलाई यो वास्तवमा यति यति पैसा जोडिदियो, यस्तो यस्तो सामान छ भनेर लिस्ट बनाइदियो, मलाई चित्त बुझेन, हामीहरू फेरि चाहिँ निवेदन दिन सक्छौँ कहाँ? वितरक समक्ष। दफा 13 को दफा 2 उपदफा 1 बमोजिम निवेदन परेमा वितरकले पुनरावलोकन गर्नेछ। उपदफा 3 उपदफा 2 बमोजिम पुनरावलोकन गर्ने कार्यविधि तोकिए बमोजिम हुनेछ। दफा 14 है, हानि नोक्सानी तथा क्षतिपूर्ति बुझाउन ल्याउने सूचना दिने। दफा 12 को दफा 2 को खण्ड ख बमोजिम भएको मूल्याङ्कन दफा 13 बमोजिम पुनरावलोकनका लागि निवेदन नपरेमा सोही बमोजिम र पुनरावलोकनको लागि निवेदन परेकोमा पुनरावलोकन गरी ठहर भएको वास्तविक हानि नोक्सानी तथा सो बापतको क्षतिपूर्ति रकम 35 दिनभित्र तिर्न बुझाउन ल्याउन सम्बन्धित व्यक्ति वा संस्थालाई तोकिए बमोजिम सूचना दिनुपर्नेछ। 35 दिनभित्र है, त्यसको लागि नोटिस निकाल्नु पर्यो, सूचना दिनु पर्यो। दफा 15 मुद्दाको दायरा है, मुद्दा दायर गर्ने है, मुद्दा दायर गर्ने। दफा 15 को दफा 1 मा के भनिरहेको छ भने दफा 14 बमोजिम दिएको सूचनाको म्यादभित्र कसुरदारले रकम तिर्न बुझाउन ल्याएमा रकम बुझिली निज उपरको कारबाही टुङ्ग्याई तामेलीमा राखी दिनुपर्नेछ। रकम बुझाउन नल्याएमा अनुसन्धान अधिकृतले सो म्याद समाप्त भएको मितिले 30 दिनभित्र सम्बन्धित जिल्ला अदालतमा मुद्दा दायर गर्नुपर्नेछ। मानौ 35 दिनको टाइम दियो ग्राहकलाई नोटिस निकालेर, तैपनि पैसा बुझाउन आएन कसुरको, अब के गर्ने? अनुसन्धान अधिकृतले के गर्छ भने म्याद समाप्त भएको मितिले 30 दिनको भित्रमा सम्बन्धित जिल्ला अदालतमा गएर के गर्छ? मुद्दा दायर गराउँछ है। उपदफा 2 उपदफा 1 बमोजिम मुद्दा दायर गर्ने प्रयोजनको लागि अनुसन्धान अधिकारीले सरकारी मुद्दा सम्बन्धी ऐन 2049 को दफा 31 बमोजिम गर्नुपर्नेछ।
उपदफा 3, उपदफा 1 बमोजिम दायर भएको मुद्दाको कारवाही र किनारा गर्दा जिल्ला अदालतले यस ऐनमा लेखिएको कुरामा यसै ऐन बमोजिम र अन्य कुराको हकमा संक्षिप्त कार्यविधि ऐन 2028 बमोजिमको कार्यविधि अपनाउनु पर्नेछ। यति थियो हाम्रो परिच्छेद 3 मा। अब छ परिच्छेद 4 है, यो विविध। अब दफा 16 मा के भनिरहेको छ भने दण्ड र सजायको बारेमा। उपदफा 1, दफा 16 को उपदफा 1 मा के छ भने अदालतबाट मुद्दाको कारबाही र किनारा हुँदा कसुर गरेको ठहरिएमा कसुरदारबाट वितरकलाई हुन गएको वास्तविक हानि नोक्सानी बापतको बिगो र बिगो बमोजिमको क्षतिपूर्ति रकम कसुरदारबाट वितरकलाई भरपाई, त्यस्तो कसुरदारलाई 5000 रुपियाँसम्म जरिवाना वा कसुरको मात्रा अनुसार 3 महिनासम्म कैद वा दुवै सजाय हुन सक्नेछ है। 5000 फाइन पनि लाग्न सक्छ वा 5000 फाइन र 3 महिना कैद पनि हुन सक्छ वा 3 महिना कैद पनि हुन सक्छ है, यदि हामीहरूले कसुर गरेको पैसा बुझाएन भने त्यसको लागि दण्ड। त्यसपछि उपदफा 2, एक पटक कसुर गरेको ठहरिसकेको व्यक्तिले पुनः सोही कसुर गरेको ठहरिएमा प्रत्येक पटक वितरकलाई हुन गएको हानि नोक्सानी बापतको बिगो र क्षतिपूर्ति बापत बिगोको 200% रकम कसुरदारबाट वितरकलाई भरपाई, त्यस्तो कसुरदारलाई 10,000 रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुन सक्छ। अब पटक पटक त्यही गल्ती गरिरहेछ, त्यस्तो केसमा के हुन्छ भने जति रुपियाँ छ कसुर गरेको क्षतिपूर्ति त्यसको 200% र 6 महिना कैद वा दुवै सजाय 10,000 रुपियाँ र 6 महिना कैद पनि हुन सक्छ है। नेपाल सरकार वादी हुने दफा 17 मा उल्लेख छ। यस ऐन अन्तर्गतको मुद्दा नेपाल सरकार वादी हुनेछ। दफा 18 पुरस्कार सम्बन्धी व्यवस्था। दफा 18 को दफा 1 मा के भनेको छ, मुद्दाको अन्तिम किनारा लागेपछि कसुर सम्बन्धी सूचना दिने व्यक्तिलाई वितरकले तोकिए बमोजिमको रकम पुरस्कार स्वरूप दिनेछ। हो, मुद्दाको अन्तिम किनारा लागेपछि कसुर सम्बन्धी सूचना दिने व्यक्तिलाई वितरकले तोकिए बमोजिमको के गर्छ, रकम पुरस्कार स्वरूप दिनेछ। तर यस्तो पुरस्कार वितरकको कर्मचारी र निजको परिवारलाई दिने छैन। अब आफ्नै कर्मचारीको परिवार छ भने, वितरक आफै छ भने, वितरकको कर्मचारी छ भने त्यस्तो व्यक्तिलाई त्यो रकम दिइँदैन है। उपदफा 2, उपदफा 1 बमोजिम दिने पुरस्कार सम्बन्धित अन्य व्यवस्था तोकिए बमोजिम हुने छ। दफा 19 असल नियतले गरेको कामको बचाव है। कसुरको अनुसन्धान तथा तहकिकातको सिलसिलामा अनुसन्धान अधिकारी तथा त्यस्तो कामसँग सम्बन्धित कर्मचारीले आफ्नो कर्तव्य पालन सम्झी असल नियतले गरेको काम कारबाहीमा त्यस्तो अनुसन्धान अधिकारी वा कर्मचारी व्यक्तिगत रूपमा जवाबदेही हुने छैन। के कसुरको अनुसन्धान तथा तहकिकातको सिलसिलामा अनुसन्धान अधिकारी वा त्यो कामसँग सम्बन्धित कर्मचारी आफ्नो कर्तव्य पालन सम्झी असल नियतले गरेको कामको कारबाहीमा त्यस्तो अनुसन्धान अधिकारी वा कर्मचारी व्यक्तिगत रूपमा के जवाबदेही हुने छैन। दफा 20 नियम बनाउने अधिकार। यस ऐनको उद्देश्य कार्यान्वयन गर्नका लागि नेपाल सरकारले आवश्यक नियमहरू बनाउन सक्नेछ। दफा 21 खारेजी र बचाउ। उपदफा 1 विद्युत ऐन 2049 को खण्ड क मा के छ भने दफा 38 को उपदफा 3 खारेज गरिएको छ। खण्ड ख मा दफा 39 मा रहेको दफा 38 को उपदफा 1, 2 र 3 भन्ने शब्दहरूको सट्टा दफा 38 को उपदफा 1 र 2 भन्ने शब्दहरू राखिएका छन्। उपदफा 2 यस ऐनमा जुनसुकै कुरा लेखिएको भए तापनि विद्युतको अनाधिकार उपभोग नियन्त्रण गर्ने सम्बन्धमा प्रचलित कानुन बमोजिम वितरकलाई प्राप्त अधिकार प्रयोग गर्नमा यस ऐनमा उल्लेखित व्यवस्थाले बाधा पुर्याएको मानिने छैन। अर्को इम्पोर्टेन्ट कुरा के छ भने यहाँ केही नेपाल कानुन संशोधन गर्ने ऐन 2063 बमोजिम रूपान्तर भएका शब्दहरू श्री 5 को सरकार भन्ने शब्दको सट्टामा अब अहिले के लेखिरहेछ, नेपाल सरकार है। यो इम्पोर्टेन्ट कुरा छ। आजको भिडियो चाहिँ यहाँसम्मको मात्र हो।
अब नेक्स्ट चाहिँ कानुन सम्बन्धी ज्ञानको बारेमा अर्को भिडियो ल्याउने छु। यदि तपाईहरु मेरो यस च्यानलमा नयाँ हो भने यो यस्तो खालका भिडियोहरू नछुटोस् भन्नको लागि अब तपाईहरु यस च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। साथै आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो, यो भिडियोलाई लाइक ठोकेर जानुहोला र सेयर पनि गरेर जानुहोला। तपाईहरुको लभ, सहयोग र सपोर्टको लागि आजको लागि यति नै। Thank you.